अब कार्यक्रमलाई फेरि पनि म कुनै पनि भूमिका नमानिकन उद्घाटन गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईहरु सबैले गडगडीको साथ तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। ताली लगाएर उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले गमलामा पानी लाएर उद्घाटन गरिसक्नु भएको छ। यसै क्रममा
हाम्रा धरान उपमहानगरपालिकाका हाम्रा मेयर श्री हर्कराज साम्पाङ राईज्यूसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिज्यूहरू र उहाँहरूभन्दा पनि विशेष हाम्रो लागि तपाईँहरू जति पनि आफ्नो समय, व्यस्त समयलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नमस्ते, सेवायो। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी बाँच्न चाहन्छौँ आफ्नै मेहनत र पौरखमा। तर विडम्बना, हाम्रो देशमा, हाम्रो समाजमा मेहनत गर्ने, परिश्रम गर्ने, श्रम गर्ने कुनै वातावरण छैन। यसैको फलस्वरूप हाम्रो देशबाट कति भनिन्छ नि ब्रेन ड्रेन, हाम्रा बौद्धिक तथा शारीरिक श्रमदाताज्यूहरू, युवा पुस्ताहरूले अहिले पनि औपचारिक रूपमा, वैधानिक रूपमा नै उहाँहरू त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1000देखि 1500सम्म युवाहरू विदेशी हुन बाध्य हुनुहुन्छ। त्यसै गरी लगभग अन्दाजी 1देखि 10वटा लासहरू बाकसमा प्याक भएर नेपालमा भित्रिरहेको विडम्बना तपाईँ हामी सबैलाई छर्लङ्ग छ। यो सबै बेरोजगारीको कारण नै सिर्जना भएको हो, यो पनि भन्न पर्दैन। तर यो सबै बेरोजगारीहरूको अन्त्य गर्नको लागि भनिन्छ नि राजनीति हो, राजनीति मन पर्दैन हामीलाई, तर पनि राजनीति भनेको मूल नीति हो, नीतिहरूको पनि नीति हो। हामीलाई राजनीति गर्न त आउँदैन। हामीले हाम्रा मेयर साहबबाट एउटै मात्रै कुरा सिकेका छौँ, श्रम गर्नुपर्छ, श्रम गरेर हामीले देशमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ। यही सिचुएसनहरू, यही अवस्थामा हामीले देशलाई फर्काउनको लागि नै हामी आज यो अभियानमा जुटेका छौँ। आज संसार चाहिँ संचारले गर्दा एउटा हत्केलामा अटाउन सक्ने भएको छ। हामीले फेसबुक र टिकटकको माध्यमबाट हाम्रा हस्त, धन्यवाद। जय देश, जय सचेतना, जय श्रमदान।
फेरि पनि म दुःख नमानिकन प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न अतिथिहरूलाई अनि आम महानुभावहरूलाई उठेर एक मिनट मौन धारण गरिदिन हुनका लागि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। कार्यक्रमलाई दुःख कष्ट र विभिन्न उतार चढाव र सङ्घर्ष गर्दै पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि र आजको स्वतन्त्र नागरिक समाजको छोटो व्याख्या विश्लेषण गरिदिनु हुनका निमित्त हाम्रा सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका सल्लाहकार कृष्ण खालिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रगत हैन पसिनाले भिजाउँ यो देश, रगत हैन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फैलाउँ यो देश, श्रम रूपी लह लह फैलाउँ यो देश भन्ने मूल नाराका साथ अभियानको रूपमा सञ्चालन गर्दै आज यो सुन्दर नगरी इलामको लाकुरी चोक, इलाम चोक बजारमा आज सञ्चालन हुन गइरहेको यो स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा आयोजित यो भेटघाट तथा अन्तर्राष्ट्रिय कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहेका अध्यक्ष महोदय, आफ्ना अत्यन्तै व्यस्तता बावजुद पनि आम नागरिकहरूलाई जागरुक रूपमा सचेतना अभियानको रूपमा जागरण ल्याउँदै विभिन्न क्षेत्रमा अभियानको रूपमा लगिरहनुभएका धरानका उपमेयर हरकाज साम्पाङज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, पाल्नुभएका अतिथिज्यूहरू, त्यस्तै गरेर विभिन्न क्षेत्र तह र तप्काबाट साबित छ। त्यसो भएको हुनाले आगामी दिनहरूमा अझै यो छोटो समयमा पनि यो नागरिक समाजले हामी इलामे जनताहरूको मनमुटुमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मन जितिरहेको सन्दर्भमा आजको यो भेलाले निश्चय नै हामीले एउटा सुसन्देश हाम्रो गाउँ समाजमा लानेछ। हामी एउटा सन्देशको संवाहकको रूपमा हामी आफ्नो बस्ती बस्तीमा पुग्नेछ भन्ने कुरा हामीलाई लागेको छ। र आयोजकले वास्तवमा आम नागरिकहरूलाई के आह्वान गर्न चाहन्छौँ भने आज वास्तवमा हामी साँच्चैको एउटा अति जातिवादी, अति अहङ्कारवादी, अति पार्टीवादी, अति चाहिँ वादी भरी अहङ्कारवादहरू हामीमा आइरहेको छ कि भन्ने मुलुकमा छाइरहेको यो बेथिति र बेसङ्गतिलाई वास्तवमा हामी आम नेपालीले श्रमको माध्यमबाट हामीले हाम्रो समाजलाई वास्तवमा अवतरण गराउनुपर्छ। वास्तवमा अरू मुलुकहरूलाई हेर्ने भने विभिन्न प्रविधिले देशले सरकारले वास्तवमा कायापलट गर्छ भन्ने अपेक्षा हुन्छ, तर हाम्रो मुलुकहरूमा यो साँच्चै भन्नुपर्दा यो लामो समय 34-35 वर्षको अभियानले हेर्दाखेरि राजनीतिक परिस्थिति, देशको परिस्थिति हेर्दा वास्तवमा त्यो परिस्थितिबाट हामी समृद्ध नेपालतिर अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा सत्य साबित भइसकेको छ। त्यसो भएको हुनाले हामी आम नागरिकहरू स्वतन्त्र रूपमा उठेर हामीले हाम्रो समाजलाई हामीले नै बचाउन सक्नुपर्छ। हामी आफै परिवर्तित हुनुपर्छ। हामीले नै हाम्रो समाजको, हाम्रो देशको कायापलट गर्न सक्छौँ भन्ने वास्तवमा अहिले यो अभियानले अगाडि ल्याइरहेको छ। त्यसो हुनाले यिनै सार सन्देशहरू यहाँहरूले पुर्याउनु हुनेछ भन्ने एकदम अन्तर्हृदयदेखि अपेक्षा गर्दै आयोजकले यो कार्यक्रम गरेको म यो कार्यक्रमको औचित्यमाथि प्रश्न पार्दै फेरि पनि म प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई इलामे स्वतन्त्र नागरिकको तर्फबाट म स्वागत गर्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, नमस्कार, जय श्रमदान, नमस्कार।
धन्यवाद कृष्ण खालिङज्यू, उहाँले स्वागत गरेर गइसक्नु भएको छ।
ल अहिले चाहिँ धरानबाट आउनुभएका हाम्रो अभियन्ता साथीहरू, स्वतन्त्र नागरिक समाजका साथीहरू र
फेरि पनि जोडिन आउनुभएको छ युवा साथी शिवा आङथेपे, उहाँलाई पनि हामी हाम्रो टिमबाट स्वागत गर्न चाहन्छौँ।
नागरिकहरू एकसाथमा अहिले फोटो सेसन गर्ने क्रम भइ।
सुदीप अधिकारीजी पनि हाम्रो टिममा जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी थप प्रशान्त राईजी पनि हाम्रो टिममा जोडिसक्नु भएको छ, जोड्ने क्रम जारी छ। उहाँलाई हामी हृदयदेखि नै स्वतन्त्र नागरिक समाज इलाम तथा हर्का साम्पाङको टिमले उहाँलाई स्वागत गर्न चाहन्छ। अरू यसै गरी भोलिन्टियर साथीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो त्यहाँ फोटो सेसन गरेर फोटो खिचिसकेपछि तपाईँहरू यहाँका विभिन्न मेटेरियल्सहरू हामीले ठाउँ ठाउँमा राई उहाँहरूलाई पनि हामी यो टिममा समावेश भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी होम राईज्यूलाई पनि उहाँ हाम्रो टिममा जोडिसक्नु भएको छ, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ कि।
अब चाहिँ हामी यहाँनिर इलामबाट धरानतिर प्रस्थान गर्दैछौँ भने यहाँनिर इलामका स्वतन्त्र नागरिक समाजका यहाँनिर थुप्रै हाम्रो सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई बिदाई गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई अहिले चाहिँ निकै नै इभिनिङ टाइम पनि भइसकेको कारणले गर्दाखेरि यहाँ हामीले देख्न सकिन्छ। मैले फ्रेम यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल, यसरी चाहिँ बिदाई कार्यक्रम भइरहेको छ भने हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। ल, यहाँनिर बिदाई गर्दै हुनुहुन्छ भने हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ। ल, यसरी चाहिँ ल अहिले चाहिँ बिदाई गर्दै हुनुहुन्छ भने हाम्रो मेयर साहबले फोटो पनि खिच्दै हुनुहुन्छ। ल, यसरी चाहिँ मेयर साहब चढिसक्नुभयो भने अब हामी पनि चढ्दैछौँ। ल, मेयर साहब चढिसक्नुभयो। ल, अहिले रात पनि परिसकेको छ भने अहिले भर्खरै मात्रै इलामका नागरिक समाजका सर म्यामहरूले चाहिँ बिदाई गर्नुभएको छ हामी धराने टिमलाई। यहाँ हाम्रो सरहरू हुनुहुन्छ। ल, अब चाहिँ धरान सर जाँदैछौँ हामी भने यता निकै मात्रामा हुनुहुन्छ, उहाँहरू चाहिँ निकै मात्रामा हामीलाई बिदाई गर्दै हुनुहुन्छ। हजुर, धन्यवाद धन्यवाद। ल ल है, बाई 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 सबैजना, बाई बाई।